टिमलाई उनीहरूले सहयोग भनेका पठाएका छन्, सहभागिता छ। र मधेस भने मधेश प्रदेश भलिबल सङ्घले यस टिमलाई अलिकति सपोर्ट गरिरहेको हो। केही राम्रा खेलाडीहरू छन्, विशेष गरी म नेहाको प्रदर्शन हेर्न चाहन्छु। नेपाली डोमेस्टिक भलिबलमा हेर्ने हो भने अहिलेसम्म नेहा चौधरी एकजना उत्कृष्ट खेलाडी, सधैँ राम्रो खेलाडी, डिमान्डेड खेलाडी र भनिन्छ उनलाई अलिकति अझ हाइट भएको भए सायद उनको करियर धेरै धेरै माथि जान सक्थ्यो भनेर धेरैले भन्नुहुन्छ त्यो कुरा। तर नेहाले कहिले पनि त्यो कुरालाई पनि आफ्नो अगाडि आउन दिएकी छैनन्, उनी अझै पनि उत्कृष्ट नै छिन्। क्याप्टेन हुन् मधेस प्रदेशकी, सर्भिसमा पनि गएकी छिन् अब नेहा। धेरै बिजी खेलाडी हुन् उनी, पूर्व पश्चिम जताततै उनको डिमान्ड हुन्छ, हरेक टिममा हेर्न सक्छौँ उनको service one of the best server यसकारण भनिन्छ उनलाई। डोमेस्टिक लेभलमा बेस्ट सर्भर पनि बनेकी थिइन् उनी। गण्डकी प्रदेशमा जब म गएको थिएँ गोर्खामा प्रदेश स्तरीय प्रतियोगितामा। औ यहाँ पनि सुदुरपश्चिम प्रदेश गल्तीमाथि गल्ती, तनावमाथि तनाव, पीडामाथि पीडा, के भन्नु, यस्तै छ जिन्दगी। जिन्दगी र भलिबल सँगसँगै हामी जोड्न सक्छौँ। खेलकुदले त्यही सिकाउँछ, रियल लाइफ स्ट्रगल, त्यो हसल, त्यसमा तपाईँले ट्याकल गर्न सक्नु भएन भने सबै खतम, तहस नहस, तनाव। र त्यही नै हो, तपाईँले राम्रो रिसिभ गर्नु भएन भने, राम्रोसँग ट्याकल गर्न सक्नु भएन भने सर्भिसहरू, नेहाको उत्कृष्ट सर्भिसहरू अहिलेसम्म अर्को एकपटक असहज बनाएकी थिइन् उनले। यसपटक पनि सायद त्यहाँ गल्ती भइसकेको छ, फाउल र अङ्क हुनेछ फेरि पनि त्यो ओभरल्यापको कारण। मधेस प्रदेशबाट लगातार कति अङ्क लिए नेहाले उनको सर्भिसमा? पनामिका, उनको सर्भिसमा खास के छ?
मैले उहाँको गेम चाहिँ एकचोटि काभ्रेमा हुँदाखेरि, काभ्रेमा एउटा गेम हुँदाखेरि देखेको थिएँ उहाँलाई। फर्स्ट टाइम उहाँको गेम देख्ने बित्तिकै मैले, बाबा पनि त्यहीँ हुनुहुन्थ्यो, मैले भनेको थिएँ कि यो खेलाडीको चाहिँ ग्रिपिङ मलाई एकदम मन पर्यो है बाबा भनेर होइन।
एक्ज्याक्टली, ग्रिपिङ।
उहाँको स्पेसियालिटी भनेको चाहिँ ग्रिपिङ छ के।